भरिसके हाम्रो समस्या चाहिँ लगेर हजुरहरूले प्रचार गरेर हाम्रो समस्याको समाधान मिलाइदिनुहुन्छ, समस्याको समाधान हुन्छ भन्ने चाहिँ हामीहरूले आशा राखेका छौँ हजुरहरूमाथि। नेपाल सरकारले पनि हाम्रो दुःख हेरिदियोस्, बुझिदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। धन्यवाद।
हजुरको शुभ नाम?
नारायण शर्मा।
कसरी आउनुभयो नेपाल चाहिँ?
भुटानमा त्यस्तै अन्य अत्याचार भएको कारणले हामीहरूले वहाँ टिक्न सकिएन, त्यस कारणले हामीहरू नेपाल प्रवेश गऱ्यौँ। हाम्रो समस्या सबै एउटै हो।
कति वर्ष हुनुहुन्थ्यो नेपाल आउने बेला?
म 32-33 वर्षको थिएँ। भुटानमा जागिर थियो मेरो, जागिर छोडेर आइयो। अब यहाँ आएर चाहिँ सिभिलमा धेरै वर्ष बसियो। बस्दा बस्दै यस्तै कारणवश सबै कुरो दिएकोले नपुगेको हुनाले यहाँबाट पनि गुजराततिर गइयो। गुजराततिर गएर चाहिँ अब उतै अल्मलिएर चाहिँ यहाँको आइडीमा छुट्टिएछ। छुटेको कारणले अहिले विस्थापित भएर चाहिँ बसिया छ। र यो 2007 को टाइममा पनि छुट्टियो, 12मा पनि छुट्टियो र फेरि पनि निवेदन हालेका छौँ हामीले, फेरि फोटो खिचियोस् भन्ने।
अन्याय कस्तो खालको अन्याय चाहिँ पाउनुभयो भुटानमा, याद छ?
सबै कुरो थाहा छ नि। भुटानमा चाहिँ तपाईँको अब भुटानको आर्मीहरूले छोरी चेलीमाथि बलात्कार गर्ने अनि सेन्ससमा 4 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर जति बनाएर अनि 1 नम्बरलाई वहाँनिर राख्ने, अरूलाई खेदाउने त्यस्तो माध्यम बनायो भुटान सरकारले। त्यसो अनि त्यहाँदेखि त्यसरी अनि त्यहाँदेखि त्यहाँ पछि गएर प्रजातन्त्र ल्याउनको लागि गाउँको मान्छे तातियो, पछि सफलता भएन। त्यो हुँदा हुँदाखेरि भुटान सरकारले चाहिँ अब दक्षिण भुटानीहरूलाई चाहिँ मोलोक्पा भनेर चाहिँ उनले खेदायो, तिमीहरू देश छोडेर जानै पर्छ भन्ने त्यहाँको डोङपा जोङदा मण्डलहरूले चाहिँ खेदाउने माध्यम बनायो। कसैलाई पैसा दिएरै पठायो, धेर थोर खर्च दिएरै पठायो, कसैलाई त्यत्तिकै बिखर्ची पारेर पनि पठायो। आफ्नो उहाँको प्रमाण चाहिँ सबै खोसेर राख्यो अनि एकदम प्रमाणविहीन पारेर चाहिँ पठायो भोटरले। पठाएर चाहिँ अब त्यहाँदेखि हामीहरूलाई यहाँ आएर पनि त्यो उहाँको केही प्रमाण हुनहुँदा यहाँ पनि दर्ता हुन गाह्रो पर्ने, तर एउटा एउटा चाहिँ हामीहरूले जोगाएर ल्याएको हुनाले त्यो देखाएर हामीहरूले यहाँनिर दर्ता हुन सफल भयौँ। यो 1992को कुरा हो अङ्ग्रेजी। त्यसै गरी अब रहँदै बस्दै लाँदाखेरि पछि गएर यहाँनिर त्यस्तै भयो। त्यहाँदेखि हामीहरू गुजराततिर गइयो। त्यतै हाम्रो टाइम पास भएर चाहिँ यो आइडीमा छुट्टियो र हामीहरू धेरैजना यसरी परिवार, कोही परिवार विदेश गइसकेका छन्, कोही यहाँ रहेका छौँ। अब भरिसके हाम्रो पनि परिवारसँग जुट गराइ पाऊँ भन्ने हाम्रो पनि निवेदन छ, आशा गरेका छौँ।
जहाँ तपाईँको परिवार हुनुहुन्छ त्यहीँ जाने चाहिँ तपाईँहरूको
फोटो हजुर हाम्रो इच्छा चाहना। हजुर।
के छ? तपाईँहरूको भुटान जाने सम्भावना कतिको छ त?
अब भुटान जान चाहिँ अब कसै कसैले चाहना राखेको पनि छ, तर मेरो चाहिँ अब सबै विदेश गइसकेका छन्, विदेशै जाने मेरो चाहिँ चाहना छ,
भुटान फर्किने तपाईँको चाहना छैन?
चाहना छैन। किनभने पहिला धेरै कास्टी भोगियो, त्यसो हुनाले फेरि फर्केर गएर त्यो कास्टी चाहिँ नभोगौँ र त्यस्तो नदेखौँ भन्ने मेरो चाहिँ चाहना।
माया मारिसक्नुभयो भुटान।
हजुर,
के छ त तपाईँहरूको अब नेपाल सरकारले के गरिदियो भने राम्रो होला जस्तो लाग्छ?
नेपाल सरकारले हाम्रो चाहिँ फ्यामिली पुनर्मिलन गराइदिए चाहिँ अति उत्तम हुन्थ्यो भन्ने चाहना छ।
प्रोसेसिङ भइरहेछ।
प्रोसेस भएको छैन। अब हामीहरू एकदम अन्धाधन्दा बसेका छौँ, यहाँ बसेका छौँ। हाम्रो सेन्सस छ, आइडी छैन। आइडी नभएको मान्छेलाई यसरी रोक्का लगाएको छ अहिले। जहिले आइडी हुन्छ त्यहाँदेखि विदेशको प्रोसेस चालु हुन्छ भनेका छन्। त्यही छ हाम्रो चाहिँ चाहना।
तपाईँको परिवार कोही कुन देशमा हुनुहुन्छ?
अहिले अस्ट्रेलियामा छन्।
अस्ट्रेलियामा।
हजुर,
कतिजना हुनुहुन्छ अस्ट्रेलियामा?
एक भाइ छोरो छ अमेरिकामा, दाजु छन्, दिदीहरू अमेरिकामा छन्। मेरो एक भाइ छोरो अस्ट्रेलिया गएको छ। अब म पनि अस्ट्रेलिया जान चाहिँ रुजु छु।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
भरिसके हाम्रो समस्या चाहिँ लगेर हजुरहरूले प्रचार गरेर हाम्रो समस्याको समाधान मिलाइदिनुहुन्छ, समस्याको समाधान हुन्छ भन्ने चाहिँ हामीहरूले आशा राखेका छौँ हजुरहरूमाथि। नेपाल सरकारले पनि हाम्रो दुःख हेरिदियोस्, बुझिदियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। धन्यवाद।